नमस्ते। गुरु शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सबै प्राणीहरू सुख र सुखको कारणले युक्त होस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त होस्। सबै प्राणीहरू दुःख रहित महासुखबाट वञ्चित नहोस्। सबै प्राणीहरू राग द्वेष मोह रहित समता भावमा रहिरहोस्। र आज यो क्षितिगर्भ बोधिसत्त्व पूर्णप्रणिधान सूत्रको छैटौं परिवर्त तथागतस्तुति आज म वाचन गर्न गइरहेको छु। सबै प्राणीहरूका लागि वाचन गर्न गइरहेको छु। त्यस बेला भगवान बुद्धले आफ्नो सम्पूर्ण शरीरबाट एकदमै तेजिलो रश्मिहरू फिजाउनु भयो। ती रश्मिहरूले शतसहस्रकोटि नियुक्त गङ्गा नदीहरूका बालुवाका कणहरू जतिकै असंख्य बुद्ध क्षेत्रहरूलाई जाज्वल्यमान पारिदिए। त्यस्तै उहाँले सबै बुद्ध क्षेत्रहरूका बोधिसत्व महासत्वहरू लगायत देव, नाग, मनुष्येतर आदिहरूलाई सम्बोधन गर्न यस्ता महाशब्दहरू पनि निकाल्नुभयो। आज म क्षितिगर्भ बोधिसत्वको प्रशंसा गर्दछु। उनले दशै दिशाका लोकधातुहरूमा करुणाको महान र अचिन्तनीय अनुभवहरू प्रकट गरेर सारा पापीहरूको रक्षा गरेका छन् र उनीहरूलाई दुःखबाट उन्मुक्ति दिएका छन्। मेरो परिनिर्वाण पश्चात तिमी लगायत अन्य बोधिसत्वहरू, महासत्वहरू, देव, नाग, यक्ष आदिहरूले यस सूत्रको रक्षार्थ व्यापक उपाय कौशलहरूको प्रयोग यसरी गरे कि ती सत्वहरूले निर्वाणको सुखै साक्षात्कार गर्न सकुन्। भगवान बुद्धबाट यस्तो आज्ञा भएपछि परिषदमा उपस्थित समन्तविस्तार नाम गरेका बोधिसत्वले दुवै हात जोडेर बिन्ती गर्दै भगवान बुद्धलाई यस्तो भन्नुभयो, क्षितिगर्भ बोधिसत्वका यस्तो अचिन्तनीय रूपले महान अनुभवका गुणहरूको भगवानले प्रशंसा गर्नुभएको हामीले देख्यौँ। धर्मको अन्त्य हुने युगका भावी सत्वहरूको कल्याणका लागि हजुरले क्षितिगर्भ बोधिसत्वले सत्वहरूको हित कसरी गर्नुहुन्छ भन्ने बारेमा र कर्म र फलको प्रक्रियाका बारेमा बताउनुहोस् भन्ने हाम्रो आशा हो। त्यसले गर्दा देव, नाग र अष्टपरिषदका सबै लगायत भावी सत्वहरूका लागि पनि भगवानका वचनहरू, व्याकरणहरू ग्रहण गर्नमा मद्दत पुग्नेछ। त्यसपछि भगवान बुद्धले समन्तविस्तार बोधिसत्व र चतुष्परिषद सङ्घलाई भन्नुभयो, ध्यान दिएर सुन, ध्यान दिएर सुन। क्षितिगर्भ बोधिसत्वले मनुष्य तथा देवहरूलाई कसरी हित गर्दछन् भन्ने बारेमा म अब संक्षेपमा बताउँदैछु। समन्तविस्तारले भन्नुभयो, हवस् हवस् भगवान, म ठुलो उत्साह र उत्सुकताका साथ सुन्छु। भगवान बुद्धले समन्तविस्तारलाई सम्बोधन गर्दै भन्नुभयो, यदि भविष्यमा कुलपुत्र वा कुलपुत्रीले क्षितिगर्भ बोधिसत्वको नाम सुनेर दुवै हात जोडेर बिन्ती गर्छन्, उनको स्तुति गर्छन्, उनलाई आदर व्यक्त गर्छन् वा उनको उपासना गर्छन् भने ती कुलपुत्र वा कुलपुत्रीले 30 कल्पसम्मको पापहरूलाई काट्नेछन्। हे समन्तविस्तार, कुलपुत्र वा कुलपुत्रीले क्षितिगर्भ बोधिसत्वको चित्र बनाउँछ, उनको चित्रमा रङ पोत्छ, पालिस लगाउँछ, माटो, शिला, सुन, चाँदी, तामा र फलामको फलामे प्रतिमा बनाउँछ। ती कुलपुत्र वा कुलपुत्रीले सयौं पटक त्रायस्त्रिंश देवभुवनमा जन्म लिन्छ र कहिले पनि दुर्गतिमा पतन हुँदैन। यदि देवता भई बाँच्ने उसको कर्म सिद्धिएको खण्डमा पनि ऊ मनुष्यलोकमा नै फर्किनेछ। मनुष्यलोकमा ऊ राजा हुनेछ।
अनि उसको ठूलो पुण्यमा अलिकति पनि अंश आउन्न। यदि कुनै स्त्रीले आफ्नो स्त्रीको शरीरलाई नै घृणा गर्दछ, अर्थात् उसले आफ्नो स्त्री शरीर मन पर्दैन भने उसले क्षितिगर्भलाई पूजा चढाउनु पर्छ अनि उसको माटोको, पत्थरको, तामाको, फलाम चाँदीको क्षितिगर्भ बोधिसत्वको प्रतिमा बनाउनु पर्छ र त्यसलाई रङ लगाउँछे। दिनदिनै यस्तै मात्र गरिरहन्छे। त्यस्तै पुष्प, धूप, खाद्यपेय, वस्त्र, रेशम कपडा, ध्वज, पताका, पैसा र मूल्यवान वस्तुहरू चढाउँछे। ती सबै पुण्यको फलस्वरूप ती स्त्रीले त्यो जुनीमा स्त्री भएर फल भोगिसकेपछि शतसहस्र कोटि कल्पसम्म लोकमा स्त्री भएर कदापि जन्म लिनु पर्दैन। तैपनि उसले कुनै अवस्थामा वा कसरी पुनः स्त्री भएर जन्म लिन सक्छ त? करुणाले ओतप्रोत भएर आफूले गरेको प्रणिधानको बलले उसले स्त्री भएरै पनि सारा प्राणीहरूको उद्धार गरिरहनेछ। त्यस्तो अवस्था बाहेक क्षितिगर्भ बोधिसत्वले अनुभव र आफ्नै पुण्यको बलले उसले शतसहस्र कोटि कल्पसम्म कदापि स्त्री शरीरमा जन्म लिनु पर्ने छैन। फेरि हे समन्तविस्तार, यदि कुनै स्त्री आफू आकर्षक वा सुन्दर नदेखिएको कारण असन्तुष्टि छिन् र धेरै रोगहरूले ग्रसित हुन्छिन् भने ती स्त्रीले एक घाँस निल्ने अवधिसम्म मात्र भए पनि क्षितिगर्भ बोधिसत्वको प्रतिमाको अगाडि भित्री हृदयबाट नै दण्डवत गरेको खण्डमा उनी आउँदो कोटि कल्पसम्म सम्पूर्ण रूप लावण्यले युक्त सुन्दरी भएर जन्मिनेछिन्। यदि ती कुरूप स्त्रीले स्त्री हुनुलाई घृणाको दृष्टिले हेर्दिनन् भने ऊ शतसहस्र कोटि कल्पसम्म सदा सर्वगुण सम्पन्न शुद्ध जीवन जिउने एउटी राजकुमारी वा रानी वा प्रमुख मन्त्री वा कुलीन परिवारकी पुत्री वा गृहपतिकी छोरी भएर जन्मिनेछिन्। क्षितिगर्भ बोधिसत्वलाई विशुद्ध चित्तले दण्डवत गरेको कारण उनले यस्ता अधिष्ठानहरू पाउनेछिन्। फेरि हे समन्तविस्तार, यदि कुलपुत्र वा कुलपुत्रीले विभिन्न प्रकारका सङ्गीत बजाएर वा स्तुतिगान गरेर क्षितिगर्भ बोधिसत्वको प्रतिमाको अगाडि पुष्प र धूप चढाएर पूजा अर्चना गरेको खण्डमा वा अरूलाई पनि त्यस्तै गर्ने प्रोत्साहन दिएको खण्डमा ती कुलपुत्र वा कुलपुत्रीहरू वर्तमान र भविष्यमा पनि सधैँ शतसहस्र यक्ष तथा राक्षसहरूद्वारा संरक्षित हुनेछन्। ती यक्ष तथा राक्षसहरूले कुनै पनि दुष्ट वा नराम्रा कुराहरू ती कुलपुत्र वा कुलपुत्रीहरूको कानमा समेत छिर्न दिने छैनन् भन्ने उनीहरूको हानि नोक्सानी वा क्षति भोग्ने त कुरै आउँदैनन्। फेरि हे समन्तविस्तार, यदि भविष्यमा सज्जन नर तथा सज्जन नारीहरूले क्षितिगर्भ बोधिसत्वको प्रतिमा अगाडि आदर सत्कारका साथ पूजा चढाएको, स्तुतिगान गरेको, दण्डवत गरेको देखेर दुष्ट मानिस, दुष्ट यक्ष तथा दुष्ट राक्षसहरूले उनीहरूको अपमान गर्दै हिँड्छन् वा यस्तो भक्तिभावद्वारा पुण्य र लाभ केही पनि पाइने छैन भन्दै गलत अफवाह फैलाउँदै हिँड्छन् भने वा उल्टो दाँत देखाएर उपहास गर्दै हाँस्छन् भने वा उनीहरूको पछाडि उनीहरूकै कुरा काट्दै हिँड्छन् भने वा उनीहरूको बारे आफूले पनि दुर्वचनहरू बोल्ने र अरूहरूलाई पनि बोल्न उस्याउँछन् भने उनीहरूले ती पापहरूको कल्पनातीत रूपले भयङ्कर फल भोग्नुपर्ने हुन्छ। उनीहरूको मनमा त्यस्तो पाप गर्ने एउटा सानो विचार मात्र आएको खण्डमा पनि उनीहरूले हजार बुद्धहरू आएर परिनिर्वाण हुने पुरै भद्रकल्पको अवधिभर अवीची नरकमै रहेर त्यो पापको फल भोगिरहनु पर्नेछन्। उनीहरूको अवीची नरकमा आफ्नो भीषण पापहरूको फल त्यसरी भोग्नुपर्नेछन्। भद्रकल्प बितेर गइसकेपछि उनीहरू प्रेत भएर जन्मिनेछन्। उनीहरू अनि त्यही सहस्रकल्प बिताइसकेपछि तिर्यक वा पशुलोकमा जन्मिनेछन्। त्यहाँ पनि सहस्रकल्प बिताइसकेपछि मात्र अन्तत उनीहरूको मनुष्य जुनी पाउनेछन्। त्यतिखेर मनुष्य भएर जन्मिए तापनि उनीहरू एकदमै दरिद्र र दुखी हुनेछन्। उनीहरूका इन्द्रियहरू सन्देह अवस्थामा हुने छैन र सधैँ आफ्नो दुष्कर्मद्वारा पीडित हुनेछन्, जसद्वारा उनीहरूको चित्त अविसंस्कृत भएपछि उनीहरू फेरि दुर्गतिमा नै पतन हुनेछन्। तसर्थ हे समन्तविस्तार, उनीहरूले गरेको पूजालाई निन्दा गर्ने व्यक्तिको त यस्तो भयङ्कर फल हुँदो रहेछ भने झन् ती पुण्य कर्मका विषयमा दुष्ट धारणाहरू राखेर ती पूजा सामग्रीहरू विनाश नै गर्नेहरूले त झन् कति भयङ्कर फल भोग्ने हुन्। फेरि हे समन्तविस्तार, भविष्यमा कुनै नर वा नारी लामो समयसम्म जीवन वा मृत्युको प्रत्यक्षमा ओछ्यानमै थलिएर बस्न बाध्य हुन्छन् भने ती नर वा नारीले राति पनि दुष्ट राक्षसहरूको वा आफ्नै मृत परिवारको सदस्यहरूको मात्रै दुःस्वप्न देखिरहन्छन् भने, खतरनाक र डरलाग्दो बाटोहरूमा हिँडिरहेका हुन्छन् भने, बारम्बार राक्षस वा यक्षहरूसँग मात्र राक्षस र यक्षहरूसँग मात्र डुलिरहेको दुःस्वप्न देखिरहन्छ भने, अनि त्यसरी दिनहरू महिनौ वा वर्षौँ बितेर गइसकेपछि उनीहरूको पीडा झन् बढेर जान्छन् भने राति निन्द्रामा पनि बडो स्तब्ध र दुखी भएर रुने कराउने गर्छन् भने त्यस्ता अवस्थाहरूमा सबै त्यही अकुशल कर्मपथका फलहरू हुन् भनी बुझ्नुपर्छ। ती कर्म हलुका हुन कि भारी हुन् भन्ने कुरा अझै नछुटिने भएर उनीहरूलाई आफ्नो प्राण त्याग्न कठिन भइरहेको हुन्। उनीहरूलाई कुनै पनि उपचारले छुँदैन। उपासक उपासिकाहरूले यस्तो कुराहरूको मेसो पाउन सक्दैनन्। त्यही भएर उनीहरूले बुद्ध र बोधिसत्वहरूको प्रतिमाको अगाडि उभिएर यो सूत्रलाई एकपल्ट ठूलो स्वरले वाचन वा पाठ गरिदिनुपर्छ वा उनीहरूको त्यो बिरामी मानिसका जेसुकै सामानहरू जस्तै वस्त्रहरू, गरगहनाहरू, जग्गा खेतहरू, घरहरू इत्यादि लिएको बिरामीको अगाडि ठूलो स्वरले यस्तो घोषणा गर्नुपर्छ। म फलाना नाम गरेको व्यक्तिले यो बिरामीको तर्फबाट सूत्र तथा प्रतिमाहरूको अगाडि यी वस्तुहरूलाई पूजा भेटी स्वरूप चढाउन त्याग्दैछु वा बुद्ध र बोधिसत्वको प्रतिमा निर्माणका लागि वा स्तूप निर्माणका लागि वा तेलको बत्ती बाल्नका लागि वा एउटा स्थायी गुठीका लागि दान स्वरूप त्याग्दैछु। यो घोषणा बिरामीलाई 3 पल्ट सुनाइदिनुपर्छ। उनीहरूले यो घोषणा राम्रैसँग सुन्नुपर्छ। बिरामीको विज्ञान विक्षिप्त भएको भए पनि र शक्ति क्षीण भइसकेको भए पनि उसको अगाडि यो घोषणा ठूलो स्वरले सुनाइदिनुपर्छ र 1 2 3 4 दिनदेखि 7 दिनसम्म यो सूत्र पाठ गर्नुपर्छ। त्यसपछि बिरामीको मृत्यु हुन्छ। मृत्यु पश्चात पहिलेका आफ्ना दुःखहरू, जघन्य पापहरू वा भनौँ 5 महापापहरूबाट समेत ऊ सदाका लागि मुक्त हुनेछ। त्यसपछि उसको पुनर्जन्म त्यो ठाउँमा हुनेछ जहाँ उसमा पूर्वजन्महरू सम्झन सक्ने क्षमता विकसित हुन थाल्नेछ। उसको आफन्तले त्यति मात्रै कुशल कर्म गरेको कारण त्यो मृतक व्यक्तिले त्यत्रो विघ्न पुण्य फल पाउँछ भने झन् आफैले यो सूत्रको प्रतिलिपि उतार्ने वा अरूलाई प्रतिलिपि उतार्ने विधि सिकाउने वा आफैले बोधिसत्वहरूको प्रतिमा निर्माण गर्ने वा अरूहरूलाई निर्माण गर्न निर्देशन दिने कुलपुत्र वा कुलपुत्रीले त झन् कति पुण्य फल पाउँदा हुन्। पक्कै पनि उनीहरूले महालाभ वा फल प्राप्त गर्नेछन्। तसर्थ हे समन्तविस्तार, यदि कसैले यो सूत्र पाठ गरिएको वा एकछिनकै लागि भए पनि यो सूत्रको मुक्तकण्ठले प्रशंसा गर्ने सोचाइ प्रकट गरेको वा यो सूत्रलाई आदर गरेको देख्यौ भने ती मानिसहरूलाई प्रोत्साहन दिने र हतोत्साहित हुन नदिन तिमीले शतसहस्र लाखौं उपाय कौशलहरू प्रयोग गर्नुपर्छ। उनीहरूले वर्तमान र भविष्यमा पनि शतसहस्र कोटि अचिन्तनीय पुण्य प्राप्त गर्नेछन्। फेरि हे समन्तविस्तार, भविष्यमा सत्वहरूले सपनामा यक्षहरू वा राक्षसहरू लगायत विभिन्न बीभत्स रूपहरू देख्छन्। ती प्राणीहरूले तीव्र दुःख भोगिरहेका हुन्छन्, रोइरहेका हुन्छन्, अत्तालिँदै कराइरहेका हुन्छन्। उनीहरू चिडिएका हुन्छन्। विदग्ध मनले लामो सुस्केरा तानिरहेका अनि अत्यन्तै डराएका देख्छन्। सपनामा देखिएका ती सबै प्राणीहरू उनीहरूकै एक, 10, 100 वा हजारौं पूर्वजन्महरू देखिएका आफ्नै मातापिताहरू हुन्। पुरुष र स्त्री, सहोदर, दाजुभाइ तथा दिदीबहिनीहरू हुन्, पिता वा पत्नीहरू हुन् तथा आफन्तहरू हुन् जो दुर्गतिमा परेका छन् र अहिलेसम्म त्यहाँबाट छुटेका छैनन्। दुर्गतिमा त्यस्तो कुनै ठाउँ छैन जहाँ स्वमुक्तिका लागि कुनै हितकारी शक्तिको खोजीमा जान सकियोस्। त्यस्तो शक्तिको आशा समेत पनि गर्न सकिन्न। त्यस्तो अवस्थामा तिमीले ती प्राणीहरूको लागि पूर्वजन्मदेखि नै मासु र रगतको साइनो भएका आफन्तहरूलाई गएर झकझगाउनु पर्छ। सपनामा देखिने त्यस्ता प्राणीहरूको उद्धारका लागि धेरै उपाय कौशल्यमूलक कार्यहरू गरिदिन उनीहरूलाई आग्रह गर्नुपर्छ। हे समन्तविस्तार, सपनामा आर्तनाद गरिएका ती बिचल्लीमा परेका मृतकहरूको लागि बुद्ध र बोधिसत्वहरूका प्रतिमाहरूका अगाडि आफैले यो सूत्र पाठ गरिदिन वा अरू कसैलाई पाठ गर्न लगाइदिनका लागि तिमीले निर्देशन र प्रोत्साहन दिनुपर्छ। यस प्रकार यो सूत्रलाई 3 चोटिदेखि 7 चोटिसम्म पाठ गरिदिनुपर्छ। जतिचोटि पाठ गर्नुपर्ने हो त्यतिचोटि नै पाठ गरिदिएपछि ती आफन्तहरूले मुक्ति पाउनेछन्। त्यसपछि मृतकका आफन्तहरूले त्यस्ता रूपहरू सपनामा कदापि देख्ने छैनन्। फेरि हे समन्तविस्तार, तल्लो वर्गका मानिसहरू, दास दासी र स्वतन्त्र नभएका बन्दितहरू आफ्ना पूर्वकर्महरू सम्झेर पाप देशना गर्न चाहन्छन् भने उनीहरूले क्षितिगर्भ बोधिसत्वको प्रतिमालाई निर्निमेष दृष्टिले हेरेर भित्री हृदयबाट नै पूजा गर्नुपर्छ। त्यसको अतिरिक्त उनीहरूले क्षितिगर्भ बोधिसत्वको नाम पुरै 1 लाख पटक जप्नुपर्छ। त्यस्तो पुण्यकर्मको विपाक फलस्वरूप उनीहरू हजारौं वा दशौं हजारौं जुनीहरूसम्म पनि एकदमै सम्पन्न र सम्भ्रान्त जीवन पाउनुहुनेछ र दुर्गतिमा परेर दुःख भोग्नु पर्ने छैन। फेरि हे समन्तविस्तार, यदि जम्बुद्वीपमा भविष्यका क्षत्रिय, ब्राह्मण, गृहपति, वैश्यहरू तथा विभिन्न जात, वर्ण वा थरका मानिसहरू लगायत सबै प्राणीहरूका पुत्र वा पुत्री नवजात शिशुका रूपमा छन् भने ती शिशुहरूलाई यस अचिन्तनीय सूत्र पाठ गरेर सुनाइदिनुपर्छ। त्यसको अतिरिक्त क्षितिगर्भको नाम 1 लाख पल्ट जपिदिनुपर्छ। त्यसको फलस्वरूप ती पुत्र वा पुत्री नवजात शिशुहरू आफ्ना पूर्वजुनीहरूदेखिका अकुशल कर्मका फलहरूबाट मुक्त हुनेछन्। ती शिशुहरूलाई हुर्काउन वा पालनपोषण गर्न पनि सजिलो र आनन्दीय नै हुन्छन् अनि उनीहरूको आयु पनि बढ्नेछ। यस्ता कुशल कर्मको कारण उनीहरूको सुख र खुसीका साथै उनीहरूको आयु पनि बढ्नेछ। र आज जति पनि पुण्य प्राप्त भएको छ पुण्यलाई सबैलाई परिणामना गर्न खोज्दैछु। यो पुण्यले सर्वका प्राप्त भई दोष रूपी शत्रुहरू नष्ट पारेर जन्म जरा व्याधि मरणको छालयुक्त भवसागरबाट सबै प्राणीहरू मुक्त होस्। यो कुशल कर्मद्वारा चाँडै मैले महामुद्रा सिद्ध गरेर एउटै पानी पनि नछोडिकन त्यही अवस्थामा पुर्याउन सकोस्। अमूल्य बोधिचित्त रत्न उत्पन्न नभएका उत्पन्न होस्, उत्पन्न भएकामा क्षय नहोस् र उत्तरोत्तर वृद्धि होस्। सबै गुरुहरूको र बोधिसत्वहरूको दीर्घायु होस्। भवतु सर्वमङ्गलम।